रीति अनुसार हाम्रो चेलीहरूले, तीनजना चेलीले हाम्रो आजको ब्याउला, आजको राजा हुनुहुन्छ, उहाँलाई शिर उठाउनको लागि चेलीहरूले यहाँ उहाँको निम्ति भनेर ल्याउनु भएको कोसेली यहाँ राखिदिनु भएको छ। हाम्रो परम्परा अनुसार हामीले यसरी गर्ने गरेका छौँ। त्यसैले यो परम्परालाई उहाँहरूले सुनिश्चित गर्नको लागि आज जसरी माइतीलाई सम्झेर ल्याउनु भएको छ र उहाँले आज जसरी राखिदिनु भएको छ र उहाँको शिर उच्च छ, अझै उच्च पवित्र होस् जसरी चेलीहरूले सोच्नु भएको छ। अब यहाँबाट प्रस्थान हुनुभन्दा पहिला चेलीहरूले शिर उठाउनु भएकोमा उहाँहरूलाई धन्यवाद चढाउनको लागि ताली बजाएर हामी धन्यवाद दिन्छौँ चेलीहरूलाई। र अब यसको लागि अब चेलीलाई पनि शिर उठाउनु पर्ने हुन्छ।
दाजु अझै उता।
हजुरले खुट्याउनु भएको छ भने चाहिँ
अब के गर्नुपर्छ
हजुरले यो छोइदिनु पर्छ, यो छोइदिनु पहिला, छोइदिनु,
सबै छोइदिने
भइगयो, सक्यो। अब उहाँहरूलाई पनि शिर उठाइदिनु तपाईँले पहिला। अब उहाँलाई तपाईँ तिनैजना पहिला
सानो दिएको भए हुन्थ्यो।
शिर उठाउने।
फुपू यो प्लेन किन्ने
ल अब चाहिँ यति नै होला। चेलीहरूको केही के चेलीहरूबाट पनि केही भन्नु छ भने हजुरहरूले भन्नु सक्नुहुनेछ। चेलीहरूलाई केही हजुरहरूले पनि बोल्न इच्छा छ भने हजुर
यस हाम्रो बेहुला छिटो छ, अनुदान तोक्दैछ, बाँड्दै।
हुन्छ। ल बस्नु। अब त्यसो भए हजुरहरूको यहाँ बाँड्ने मान्छे चाहियो। अब बाँड्ने मान्छे अब त जन्तीहरूको पो काम आयो यहाँ त। को को जन्तीहरू युवाहरू खोइ,
चेलीले बाँड्ने कुरा हुन्छ नि यो त।
यो त जन्तीलाई जिम्मा लगाएपछि त जन्तीको हो नि त। अब त ल बाँडिदिनुहोस् चेलीहरूले। आशीर्वाद बर्सेको होस्, प्रार्थना बिन्ती छ।
होइन, यिनीहरूलाई फुल पुगेन भनेर
खुसी पो हुनुपर्छ बाजे त।
छोरा बुवाले गरी खाओस् भनेर आशीर्वाद दिनु।